लोसारको बेला हो, छ्याङ्ग सक्यो। लोसारको बेला हो, छ्याङ्ग सक्यो। बल्ल बल्ल खुसी भयो मेरो छोरी। नरमाइलो लागिरहेको छ किनभने त्यस्तो रमाइलो गरेर भिडियोहरू खिचेर आएर होइन, भ्लग बनाएर अन्तिममा उता सबै भिडियो डिलिट हानिदिइसकेको छु। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मन्जुना तामाङ युट्युब च्यानलमा।
पक्नु
अनि गुड मर्निङ। अनि आज चाहिँ हामी स्पेसल भिडियो लिएर आउँदैछु, फुल वाच गर्नु होला भन्न चाहन्छु।
पक्नु
अनि ह्याप्पी सोनाम लोछार सबैजनालाई।
सानो यो सफा गर, यो सफा गर।
अनि हामी चाहिँ अब टुरी खेल्न लोछार मनाउन जाँदैछु, बहिनीहरू सबैजना हुनेछ। अनि हामी चाहिँ अब यहाँ हिजो तानेको कपाल है, अनि फेरि पनि त्यही पार्लरमा जाँदैछु मेकअप गर्नको लागि।
किरा बस्छ।
साथीहरू हामी चाहिँ रेडी भइसकेको छु। अब यस्तै छ, मेकअप सेकअप के पनि छैन। उनीहरू चाहिँ मेकअप गरेर आइसकेको छ। अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो, लगभग 2 बजिसक्यो यहीँनिर। अब कति बेला पुग्छ के हुन्छ होइन, यदि प्याक छैन भने चाहिँ हामी भित्र छिर्नेछौँ, नत्र भने चाहिँ हामी त्यसै फर्किनु पर्ने हुन्छ।
पछाडि
किनभने नानी त्यो भएको कारण अलिक गाह्रो भयो भने हामी चाहिँ भित्र जान्न। अब कतिको रमाइलो हुन्छ के भइरहेको छ हामी हेर्न जान्छौँ। फाइनली हामी चाहिँ अहिले गइसक्यो यता। अब कतिको जाम हुन्छ हेरौँ। यता सबैजना पुनः यता अगाडि नानी चाहिँ सुतिरहेको छ, यता बहिनी। हेलो हेलो गर न त। उता सङ्गीता पनि छ।
हेलो।
सङ्गीता के छ?
हेलो, ठिक छ।
सङ्गीता पनि अघि बिहानै आइपुगेको छ। अब के हुन्छ उता गएर अब को कोसँग भेट हुन्छ हेरौँ। साथीहरू कस्तो देखिरहेको छ? दामी। सङ्गीता त आम्मामा, चस्मा आम्मामा, के हो यस्तो? दामी। सानो नाची।
ल नाच नाच सानो।
नाच्नु सानो।
गीत भएन।
पो आर्नु भइरहेछ।
न
मेरो सानो
ल अब हामी चाहिँ निस्किन लागेको। के भनेको?
यहाँ बस्छु एकछिन। रमाइलो गरेर नानी लाग्छ। यता अगाडि मेरो छोरी रुइसक्यो नि त, त्यही भएर हामी चाहिँ फर्केको। खै यता देखाउनु त। हेर्नु यहाँ आँसु आँसु लगाइसकेको छ। बल्ल बल्ल निस्किएर नहाँसेको के गर्नु, फर्किसक्यो त्यही भएर फर्के। अब हामी फर्किँदाखेरि चाहिँ राम्रो राम्रो गीत बजाउनु होला फेरि। अघि चाहिँ भएर होइन नाच्न पनि पाएँ। यता दिदीहरू पनि हुनुहुन्छ। अब नानीलाई एउटा खेलाउन किनिदिनु पर्यो हौ। यस्तो वाला कुन किन्ने?
के किन्मारी कुन
खोइ उ त तन्किनेवाला क्या, ऊ त तन्किनेवाला क्या, बल तन तन तन।
के हुन्छ त त्यसमा चाहिँ? नदिनु
आहा
यही लगा न अनि किन
दिनु त खोइ त बहिनीलाई
खोइ त उनीहरू। ओइ सिँगाडा यसको लङबाट पो गरेछ है यसले त। न यता यता त्यो खल्तीमा छ यता।
500। बल्ल बल्ल ल बल्ल बल्ल खुसी भयो मेरो छोरी। अब हामी फर्की। अब हामी चाहिँ गीत अब देख्नु पर्यो, बाटै देख्दैन रहेछ।
यस्तो
मैले बाटो देखिँदैन।
खै तिमीले त धेरै माथि गर्यौ यसरी।
मेरो छोरी अहिले एकदमै खुसी भइरहेको छ। यतातिर त खाली भइसकेछ त। यसपालि चाहिँ रमाइलो गर्न पाएँ। पोहोर त अब नानीले गर्दाखेरि आउन पाएको थिएन। पोहोर चाहिँ नानी भर्खर भर्खर जान्दै एक हप्ता पनि भएको थिएन होला सायद, त्यही भएर पोहोर चाहिँ आउन पाएको थिएन। अब हामी चाहिँ फर्किँदै
म चाहिँ भित्रबाट जानु
अघि यतैबाट छिरेको हो नि त। यहाँ पार्किङ त कति धेरै, अघि छिर्न नसक्ने गरी प्याक थियो, अहिले त खाली भइसकेछ। अब हामी चाहिँ यहाँ रोडै रोड जाँदैछौँ भनेर गाडी यस्तो भइरहेको छ, यस्तो जाम भइरहेको छ यता। ल अब खाली बनाएर आइसक्यो।
कहाँ भनेको?
बसमा जान सकिन्छ कि सकिँदैन थाहा छैन, मेरो त नानी पनि छ, खाली सिट पनि दिँदैन रहेछ। आज भोलि त अब बच्चा गर्नु पनि हुँदैन नि त। खै दिदीहरू कता छुट्टिन्छ हो थाहा भएन है।
हेलो बेसरे भन।
हेलो, बेसरी बोल्नु पर्ने हो, यहाँ बाहिरको आवाज चाहिँ धेरै आउँछ। भ्लग बनाउनु हो भनेको यहाँ यता हाम्रो दिदीहरूलाई चाहिँ अघिको छ्याङ लागेको जस्तो छ, कराएको कराई कराएको कराई बल्ल बल्ल निस्किन लागेको बेला मैले खाएको थिएँ होइन, ल्होसारको बेला हो, छ्याङ सक्यो।
छ्याङ लाग्नु
ए के रे, ल्होसारको बेला हो, छ्याङ सक्यो।
दिदीलाई भन्नु।
खै म दिदीलाई सोध्छु, दिदी अघिको छ्याङ लागेको हो तपाईँलाई? ल्होसारको बेला हो, छ्याङ त सक्यो। मेरो छोरी रुन्छ अहिले, म पछि पर्छु भने त यति साह्रो प्यार। धन्यले मोबाइल भरेन, मेरो आइफोन धन्यले फुटेन। नभए भने केक खानुपर्छ मान्छेलाई। तपाईँ त झ्यापै हुनुभयो कि क्या हो? अब यहाँ हामी चाहिँ घर एन्टर्दैछु। यहाँ चाहिँ अब लुगा उतार्नु पर्ने हुन्छ, त्यही भएर भिडियो बनाउन अलि अप्ठ्यारो हुन्छ। अब उता माथि गएर चाहिँ मैले यहाँ मुनितिरको ब्याग होइन अनि देखाउने।
ओमा के भयो? ओ
ए खायो, आँखा खायो।
हेलो सङ्गीता, चस्मा खै?
हेलो, ब्यागमा
चस्मा यसले भाँचिदियो कि क्या हो?
सुरक्षित नै छु,
आउने बेला अघि डान्स गर्ने बेला त कस्तो लाग्यो लोसार?
एकदम रमाइलो रमाइलो रमाइलो,
रमाइलो भयो? यता लोसार कस्तो भयो?
एकदम रमाइलो। फेरि आउँदा मन लाग्यो मलाई त, एकदम नरमाइलो।
फर्केर जाऊ
राति कि बस्न मन लाग्यो। अब भोलि पर्सि अर्को अर्को सालमा निमाज्यूलाई छेल्छु।
हाम्रो छोरी यता।
अनि अहिले चाहिँ हामी हिजो बेलुकी चाहिँ हिँडेर हिँडेर आएर होइन उतापट्टिको के भन्छ ल्होसारको यहाँ चिनो बोकेर ल्याएको छु मैले चाहिँ। हेर्नु न यहाँ खुट्टामा यस्तो भइरहेछ चप्पलले हिँडेर। अनि सो तर कस्तो नरमाइलो लागिरहेछ, किनभने त्यस्तो रमाइलो गरेर भिडियोहरू खिचेर आएर होइन भ्लग बनाएर अन्तिममा उता उता गएर लास्टमा फर्किने फर्किने बेलाको भ्लगहरू मात्र भएछ, सरी। अनि यहाँ छ बहिनी, उसले त सबै भिडियो डिलिट हानिदिइसकेछ। हामीले चाहिँ अर्कै मोबाइलबाट खिचेको थियो क्या, बहिनीको मोबाइलबाट। अनि हाम्रोबाट राम्रै आउँदैन नि त राति, त्यही भएर उता रात पर्छ भनेर भ्लग स्टार्ट अर्कै मोबाइलबाट गरेर हिँडेको थियो। अनि बहिनीले त भ्लगहरू सबै मिस्टेकले सबै पो डिलिट हानिदिइसकेछ, के भन्नु अब उसको दाइजो चाहिँ रिसाइरहेको छ एकदम। अनि यहाँ हुनुहुन्न पनि, मैले खासै राम्रोसँग एडिट पनि गर्न आउँदैन। आजको झन् एकदम बबाल बनाउनु पर्छ भनेको त अब हाम्रो गाउँमा चाहिँ ल्होसारको बेला होइन कस्तो नरमाइलो लागिरहेछ। यतापट्टिको हजुरबुवा चाहिँ बित्नु भएछ, त्यही भएर अनि जानुभएको छ उहाँ चाहिँ उता यतै स्वयम्भूतिर। अनि अब आजको भिडियो पनि मैले एडिट गर्दैछु, कहिले पनि गर्दिनँ नि त, मैले कहिले कहिले गर्छु म आफैले बनाएको भिडियोहरू चाहिँ। अनि आजको त झन् गाह्रो हुन्छ, छ्यासमिस अर्कै मोबाइलबाट बनाएको थियो, अर्कै मोबाइलबाट यहाँ हाल्दाखेरि कहिले आउने कहिले नआउने, अगाडि पछाडि भएछ भिडियोहरू पनि सबै। त्यो पनि त्यहाँ उता गएर खाएको नाचेको सबै भिडियोहरू नै डिलिट भएछ। रातिको फर्किने बेलाको अलिअलि भ्लगहरू छ, त्यही राखिदिँदैछु, हेर्नु होला सबैजनाले। हिजो लगाएको लिपस्टिक अहिलेसम्म गएको छैन, हामीले किनेर ल्याएको भए त हिजो नै खाने बेला नै सबै खाइसक्थ्यो होला। अब त्यतै लगाएको। हेर्नु न यहाँ खतरा लिपस्टिक लगाइदिनु भएछ मलाई त्यो दिदीले, हेर्नु ल दामी गएको छैन। मेरो छोरी सुतिरहेको छ घाममा। अब उता रुममा पनि जानुपर्ने छ। हाम्रो सङ्गीता बहिनी तल मोबाइल खेल्नलाई बिजी छ। सङ्गीता बहिनीलाई घुमाउन लानुपर्ने छ, बौद्धतिर घुम्न जाने भन्दैछ, अल्छी लागिरहेको छ। लुगाहरू ल्याएको छैन, अब के त हिजोकै लुगा लाएर घुम्न जानु पर्यो, नभए त यता उता रुममा जानुपर्छ लुगा नुहाउनको लागि। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि को को आउनु भएको थियो कमेन्ट गर्नु होला है त भन्दै छुट्टिन चाहन्छु। Thank you so much सबैजनालाई, बाई बाई।